हेलो, नमस्कार, छाङ्छा.कममा स्वागत छ। आज तपाईहरुको लागि एउटा पुनः भिडियो प्रस्तुत गर्न गइरहेको छु। यो भिडियोले सम्भवतः तपाईको बिल फोनमा जुन खर्च लागिरहेको छ त्यो कम गर्नको लागि मद्दत गर्नेछ। यो भिडियो हेरिसकेपछि तपाईहरुले कमेन्ट गर्न नभुल्नुहोला। मैले गत 2 हप्तादेखि कसरी फोनको बिल कम गर्न सकिन्छ भनेर वेबसाइटको माध्यमबाट धेरै नै अध्ययनहरू गरेँ। फेसबुकबाट कतिपय समयमा कुरा गर्न सकिन्छ, तर जोसँग इन्टरनेटको व्यवस्था छैन उहाँहरूको लागि फेसबुक पनि उपयुक्त हुँदैन। नेपाल भनेको अहिलेसम्म सम्भवतः 20% भन्दा कम जनता हामीहरूसँग इन्टरनेट सेवा उपलब्ध छ र अधिकांश पहाडी इलाकामा इन्टरनेटको व्यवस्था उपलब्ध भइसकेको अवस्था छैन। यसको लागि मैले भर्खरै एउटा एप्लिकेसन भेटेको छु। यो तपाईहरुलाई मैले देखाउन गइरहेको छु। म वेबसाइटमा जान्छु र वेबसाइटको नाम छ kykmini.com। यो KYK mini भनेको एउटा इन्टरनेटको माध्यमबाट सस्तो तरिकाले फोन गर्न सकिने माध्यम हो र यसमा हामीले फोन गर्दाखेरि अन्य इन्टरनेट फोन जस्तै नै गरी गर्न सकिन्छ, तर अन्य इन्टरनेट फोन र यसमा चाहिँ के फरक छ र यो KYK mini नै हामीलाई किन चाहियो भन्ने कुरा चाहिँ म यहाँ अलिकति प्रस्ट्याउन चाहन्छु। KYK mini भनेपछि यो एउटा मोबाइल आइफोन र एन्ड्रोइड फोनमा एप्लिकेसन डाउनलोड गरेर फोन गर्न सकिन्छ र डाउनलोड गरिसकेपछि यहाँबाट फोन गर्दाखेरि सम्भवतः अन्य इन्टरनेट फोन बराबर नै खर्च काटिन्छ, तर यसमा पृथक भनेको $10 तिरिसकेपछि अमेरिकाको नम्बर, एउटा नम्बर यो एकाउन्टसँग सँगै पाइन्छ र त्यो अमेरिकाको नम्बरमा चाहिँ संसारको कुनै पनि ठाउँबाट फोन गर्दाखेरि अत्यन्तै सस्तो पर्न सक्छ जान्छ। सम्झनुहोस्, नेपालबाट कतारमा कोही पनि आफन्तहरूबाट फोन गर्दाखेरि 14देखि 15 रुपियाँ खर्च हुन्छ। कहिलेकाहीँ उस्तै पऱ्यो भने 20 रुपियाँ पनि हामीले खर्च गर्नुपर्ने हुन्छ। तर तपाईँले कतारमा बस्ने मान्छेले, तपाईँको आफन्तले KYK dialer प्रयोग गरेको छ भने र KYK डायलरबाट पाउने जुन अमेरिकाको नम्बर छ त्यो तपाईँसँग छ भने त्यो अमेरिकाको नम्बर तपाईँको कतारमा रहने आफ्नो मान्छेको मोबाइलमा रहन्छ र नेपालबाट तपाईँले अमेरिकाको फोन नम्बरमा फोन गर्दाखेरि 1देखि 2 रुपियाँभन्दा बढी पैसा तिर्नु पर्दैन। सबैभन्दा बुझ्नै पर्ने कुरो चाहिँ के हो भने यो KYK डायलरमा जहाँ इन्टरनेटको सुविधा छ, डायलर डाउनलोड गरिसकेपछि KYK डायलरको प्याकेज किन्दाखेरि $10 बराबरको प्याकेज पाइन्छ, जसमा एउटा अमेरिकाको नम्बर फ्री पाइन्छ। त्यो अमेरिकाको नम्बर कतारमा बस्ने जसले KYK dialer प्रयोग गर्नुभएको छ उहाँको नम्बर आफ्नो घर नेपालमा कसैलाई पनि दिन सक्नुहुन्छ र त्यो नम्बरमा नेपालबाट अथवा कुनै पनि देशबाट त्यो नम्बरमा फोन गर्दाखेरि तपाईँको फोन कतारमा बस्नुहुने जो छ उहाँको फोनमा डाइरेक्ट फोन आउँछ र अत्यन्तै कम पैसामा कुरा गर्न सकिन्छ। अब अलिकति म कसरी यो गर्न सकिन्छ भनेर देखाउन गइरहेको छु। आइफोन हुनेले आइफोनमा क्लिक गर्नुहोला। आइफोनमा क्लिक गरेपछि यो डाउनलोड हुन्छ।
यदि एन्ड्रोइड प्रयोग गर्नुहुन्छ भने एन्ड्रोइडमा क्लिक गर्नुहोला। तपाईसँग जुन मोबाइल छ त्यही मोबाइलको एप्लिकेसन डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि तपाईले इन्स्टल गर्दा गर्दै त्यहाँनिर तपाईको नम्बर राख्नुपर्ने जग्गा आउँछ, त्यस्तै गरी पासवर्ड राख्नुपर्ने ठाउँ आउँछ र नम्बर र पासवर्ड राखिसकेपछि तपाईलाई वान टाइम पासवर्ड OTP राख्ने जग्गा एउटा खाली ठाउँ आउँछ। त्यो OTP राखिसकेपछि तपाईको सेवा सुरु भयो। यदि तपाईले मोबाइल एप्लिकेसन मात्रै मोबाइलमा डाउनलोड गर्नुभयो र वेबसाइटबाट अथवा कम्प्युटरको माध्यमबाट म यसको एकाउन्ट बनाउँछु भनेर चाहनुहुन्छ भने तपाईँ लगइनमा जानुहोस्। KYK mini लगइनमा गइसकेपछि त्यहाँ अलरेडी तपाईसँग युजर नेम पासवर्ड छ भने यहाँ राखेर तपाईँले लगइन गर्न सक्नुहुन्छ। यदि तपाईँले साइन अप पहिलो पटक गर्दै हुनुहुन्छ भने तपाईँ साइन अप गर्नुपर्छ। साइन अपमा जाने, साइन अपमा गइसकेपछि तपाईँले आफ्नो नम्बर हाल्नुहोस्, जस्तै कि 641821223। अब यो न्युजिल्यान्डको नम्बर हो। मैले hello New Zealand@live.com यसमा मैले उ गरेँ। अब इन्टर नेम गर्दाखेरि बर्डियन राखेँ र यति गरिसकेपछि साइन अपमा क्लिक गर्दाखेरि तपाईँको वान टाइम पासवर्ड आउँछ। वान टाइम पासवर्ड आएपछि मैले यहाँ वान टाइम पासवर्ड लाउनु बित्तिकै मैले सबमिट गर्दाखेरि सबमिट गरेपछि मेरो एकाउन्ट रेडी भयो। मेरो एकाउन्ट रेडी भयो। अहिले मैले वान टाइम पासवर्ड मैले 123 हालेँ। ओके, मेरो एकाउन्ट रेडी भइसक्यो। अब म लगइन गर्छु। म लगइन गरेर तपाईँलाई देखाउँछु के छ त त्यसमा। जस्तै कि मेरो युजर नेम मैले गर्छु। युजर नेम र पासवर्ड तपाईँको मोबाइल नै हुनुपर्छ भन्ने छैन। युजर नेम तपाईँले कुनै पनि राख्न सक्नुहुन्छ। 9656 96 अनि 8080529 529 अनि पासवर्ड भयो। अब मैले लगइन गरेँ। लगइन गरिसकेपछि यहाँनिर के हुन्छ तपाईँले त्यो पनि अलिकति जान्नु जरुरी छ। जस्तै लगइन गरिसकेपछि तपाईँले आफ्नो एकाउन्टबाट अरू साथीलाई फन्ड ट्रान्सफर गर्न सक्नुहुन्छ जुन यहाँनिर छ। जस्तै KYK mini नै कसैले युज गर्छ र तपाईँसँग पनि KYK mini छ भने अरू तपाईँको साथीबाट पनि तपाईँले फन्ड कति 1-2 डलर अथवा कति छ तपाईँले ट्रान्सफर गरेर माग्न सक्नुहुन्छ अथवा अरूलाई तिर्न पनि सक्नुहुन्छ। र ब्यालेन्स कहाँ कहाँबाट रिसिभ भयो त्यो यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर ट्रान्सफर रिपोर्ट छ, यहाँनिर सर्च भन्ने भयो। यहाँनिर अहिलेसम्म कुनै रेकर्ड छैन। मेरो एकाउन्टमा अहिले 4.43429 डलर बाँकी छ। त्यस्तै गरेर यहाँनिर कहाँ कहाँ कल गर्ने भनेर कल डिटेल्स हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर अब मैले ड्यासबोर्डमा गएँ, यो कल रिपोर्टहरू भयो। त्यस्तै गरी मैले कुन देशमा फोन गर्दाखेरि कति खर्च हुन्छ भनेर हेर्नु पर्यो भने ट्यारिफमा गएर म हेर्छु। जस्तै कि ट्यारिफमा मैले मान्नुहोस् कतारको हेर्नु पर्यो भनेपछि 974 अथवा 974 भन्दा नि मैले 974 कोड मैले गरेँ। यो कतार भयो। कतारमा 19 सेन्ट छ, तर जबकि यो कतार नेपालबाट कतारमा फोन गर्दाखेरि 19 सेन्ट भन्नाले 19 रुपियाँ र नेपालबाट गर्दाखेरि 24-25 रुपियाँ खर्च हुन्छ। तर कतारबाट नेपाल फोन गर्दाखेरि नेपाली 25 रुपियाँ सम्झनुहोस्, किनभने अहिले 1 सेन्ट पर आवर 1 रुपियाँ सरदरमा परिरहेको छ। तर यदि यो केवाइके मिनी डाइलर जसले युज गर्नुभएको छ उहाँहरूले तपाईँलाई अमेरिकाको नम्बर दिनुभएको छ भने सम्भवतः त्यो अमेरिकाको फोनमा फोन गर्दाखेरि सिर्फ 2 रुपियाँ मात्रै पर्छ। त्यसमा तपाईँ ढुक्क हुनुहोस्। म्याक्सिमम् 2 रुपियाँ नत्र भने 1 रुपियाँ। जस्तै मैले अब 1 हेर्दैछु, 1 भनेको अमेरिकाको कोड हो। अमेरिकाको कोड भन्नाले अमेरिका एकछिन, अमेरिका, म अमेरिका कसरी कति छ म त्यो हेर्छु। अफगानिस्तान भयो भनेपछि यो United State of America, USA। Okay, check गरौँ। Ukraine, America, United State, Kingdom, United Kingdom, Uzbekistan, United Uzbek, United State, Uzbek, Uganda. तपाईँ ढुक्क हुनुहोस्। अमेरिकाको नेपालबाट डाइरेक्ट फोनबाट, मोबाइल अथवा ल्यान्डलाइनबाटै फोन गर्दाखेरि पनि अमेरिकाको नम्बरमा फोन गर्दा सिर्फ 2 रुपियाँभन्दा माथि पर्दैन। त्यसरी तपाईँले आफ्नो बिल कटौती गर्न सक्नुहुन्छ। यदि तपाईँलाई धेरै जानकारी चाहियो भने तपाईँले kykmini.com गएर डाइरेक्ट गर्न सक्नुहुन्छ। धन्यवाद।